जेठ महिनामा हामीले चाहिँ कुनै पनि ब्याङ्कमा फिक्स्ड डिपोजिट राख्दा यानि कि मुद्दती खातामा पैसा राख्दा कुन बैंकले कति प्रतिशत ब्याज दिनेछ, यहाँ चाहिँ सम्पूर्ण ब्याङ्कको चाहिँ नयाँ अपडेट आइसकेको छ। कुनै बढेको छ भने कुनै घटेको पनि छ। डिटेल रूपमा जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सुरुमा यहाँ चाहिँ न्युज देखाउनेछु तपाईँलाई। जेठ महिनाका लागि चाहिँ वाणिज्य ब्याङ्कले चाहिँ नयाँ ब्याजदर सार्वजनिक गरेका छन्, जुन जेठ 1 गतेदेखि लागू हुने गरी बुधबार ब्याङ्कले चाहिँ नयाँ ब्याजदर सार्वजनिक गरेका हुन्। हाल सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कहरूको नयाँ ब्याजदर हेर्ने हो भने मुद्दती निवेशमा चाहिँ व्यक्तिगततर्फ औसत 5.95% रहेको छ भने संस्थागततर्फ तपाईँको चाहिँ औसत 4.39% कायम गरिएको छ। जेठका लागि 14 वाणिज्य ब्याङ्कले वैशाख महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। 14वटा ब्याङ्कहरूले चाहिँ वाणिज्यका भने 3वटा ब्याङ्कले घटाएका छन् ब्याजदर। घटाउने ब्याङ्कहरूमा चाहिँ कुमारी ब्याङ्क, सिद्धार्थ ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क रहेका छन्। अब कति कति छन् हामी यहाँ चाहिँ तपाईँलाई देखाउँछु। जेठका लागि वाणिज्य ब्याङ्कको ब्याजदर भनेको छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ कुमारी ब्याङ्कको चाहिँ व्यक्तिगततर्फ चाहिँ 5.91 रहेको छ भने संस्थागततर्फ 4.91, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चाहिँ 5.5 रहेको छ व्यक्तिगततर्फ भने संस्थागततर्फ 4.5 रहेको छ। लक्ष्मी सोनराज ब्याङ्कको देख्न सक्नुहुन्छ व्यक्तिगततर्फ 5.75% ब्याजदर रहेको छ भने त्यसपछि अब संस्थागततर्फ 4.5% रहेको छ। प्रभु ब्याङ्कको कुरा गर्दाखेरि यसमा बढी छ, व्यक्तिगततर्फ 6.1 रहेको छ भने संस्थागततर्फ 5% रहेको छ भने त्यसपछि नेपाल ब्याङ्कको देख्न सक्नुहुन्छ 5.45% छ भने संस्थागततर्फ 4% रहेको छ। हिमालयन ब्याङ्कको देख्न सक्नुहुन्छ 5.5% व्यक्तिगत रहेको छ भने संस्थागतमा चाहिँ 4.5 रहेको छ। त्यस्तै प्राइम कमर्सियल ब्याङ्कको देख्न सक्नुहुन्छ 6.25% रहेको छ व्यक्तिगत भने 3.5% संस्थागत रहेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको देख्न सक्नुहुन्छ व्यक्तिगततर्फ 6% रहेको छ भने संस्थागततर्फ 4% रहेको छ। नबिल ब्याङ्कको देख्न सक्नुहुन्छ व्यक्तिगततर्फ तपाईँको चाहिँ 5.75% रहेको छ भने संस्थागततर्फ तपाईँको चाहिँ 4.05% रहेको छ। देख्न सक्नुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको यति बेला बढेको छ व्यक्तिगततर्फको। त्यसपछि कृषि विकास ब्याङ्कको देख्न सक्नुहुन्छ 5.51% रहेको छ भने अब व्यक्तिगततर्फ यो भयो। त्यसपछि संस्थागततर्फ 3.25% रहेको छ। ग्लोबल आइएम ब्याङ्कको देख्न सक्नुहुन्छ व्यक्तिगततर्फ 6% रहेको छ भने संस्थागततर्फ 4.25% रहेको छ। सिटिजन ब्याङ्कको देख्न सक्नुहुन्छ व्यक्तिगततर्फ 5.65 रहेको छ भने संस्थागततर्फ 4। त्यस्तै एनआइसी एसिया ब्याङ्कको चाहिँ 6.6% व्यक्तिगत रहेको छ भने 5.6 संस्थागत रहेको छ भने माछापुच्छ्रे ब्याङ्कको चाहिँ 6% चाहिँ व्यक्तिगत रहेको छ, 4% संस्थागत रहेको छ देख्न सक्नुहुन्छ। सिद्धार्थ ब्याङ्कको देख्न सक्नुहुन्छ व्यक्तिगततर्फ 5.75% रहेको छ भने संस्थागततर्फ 4.75% रहेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एनएमबी ब्याङ्कको देख्न सक्नुहुन्छ व्यक्तिगततर्फ 6.6% रहेको छ भने संस्थागततर्फ 5.6% रहेको छ। नेपाल एबिआई ब्याङ्कको देख्न सक्नुहुन्छ यहाँ चाहिँ 5.5% व्यक्तिगत रहेको छ भने 4.5% संस्थागत रहेको छ। सानिमा ब्याङ्कको देख्न सक्नुहुन्छ 4.2% व्यक्तिगत रहेको छ भने 6.3% चाहिँ संस्थागत रहेको छ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भनेको छ यसको 6.25% व्यक्तिगत रहेको छ भने संस्थागततर्फ 3.25% 0.64% व्यक्तिगत रहेको छ भने 5.64 चाहिँ संस्थागत रहेको छ। त्यस्तै औसतको कुरा गर्दाखेरि 5.2 रहेको छ भने संस्थागतमा देख्न सक्नुहुन्छ 4.39 रहेको छ। यो चाहिँ जेठ महिनाको लागि चाहिँ ब्याङ्कहरूले चाहिँ बढाएको ब्याजदर हो। यही ब्याजदर अनुसार तपाईँ चाहिँ फिक्स्ड डिपोजिटमा राख्दा कति महिनाको लागि राख्नुहुने हो यही अनुसार चाहिँ पाउन सक्नुहुन्छ। यति नै जानकारी रहेको थियो। अब ब्याङ्कहरूको चाहिँ जेठ महिनाको चाहिँ ब्याजदर फिक्स्ड डिपोजिटमा राख्दा। भिडियो यति नै राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै जानकारी तपाईँमाथि लिएर आउनेछु। धन्यवाद, नमस्कार।